त्यसो भएको हुनाले अहिलेको प्रधानमन्त्री जनताको सेवामा होइन, देशको हितमा होइन, आफ्नो एक्लो वर्चस्व कायम गर्नका लागि, सबैलाई दास बनाउनका लागि, आफ्नो हुकुम सबैले मान्नुपर्छ भन्नका लागि। तपाईलाई इतिहास थाहा होला, राणा शासनको बेलामा के हुन्थ्यो थाहा छ? कसैले टाउको उठाएर हेर्न पाउँदैन थियो। अझै दलितहरूलाई त कस्तो थियो भने बाटोमा पनि उभिने अधिकार थिएन। कसै गरी राणाहरूको ठालुहरू त्यो बाटोबाट हिँड्नु पर्यो भने शिर निहुराउनु पर्ने स्थिति बन्थ्यो, पाउ छुनु पर्ने स्थिति बन्थ्यो, पाउ पनि छुन नपाउने, टाढाबाट भुइँमा हात राखेर उनीहरूको सेवा गर्नुपर्ने। यस्ता यस्ता चिजबाट हाम्रो समाजमा दलितहरूले कति अत्याचार अन्याय सहनु पर्यो, महिला दिदी बहिनीहरूले कत्रो हरबिजोगको सामना गर्नु पर्यो, मजदुरहरूले कत्रो अत्याचार सहनु पर्यो, किसानहरूको कस्तो बेहाल भयो। यो सबै इतिहासका सन्दर्भलाई सम्झिँदै हामीले ठुल्ठुला आन्दोलन गऱ्यौँ। मजदुर साथीहरूले 2036 सालमा नेपाल स्वतन्त्र मजदुर युनियन बनाएर महत्त्वपूर्ण भूमिका खेल्नुभयो। मजदुर साथीहरू, शिक्षक साथीहरू, युवाहरू, विद्यार्थीहरू सबैले हातेमालो गरिसकेपछि पञ्चायती निरङ्कुश शासनलाई हामीले उखेलेर फाल्यौँ। निरङ्कुश सत्ता धराशायी भयो, जनता विजयी भए, बहुदलीय व्यवस्था प्राप्त गर्यौँ। फेरि राजा ज्ञानेन्द्रमा घमण्ड बढेर गयो, उनले सम्पूर्ण सत्ता आफ्नो हातमा लिए, पार्टीका नेताहरूलाई जेलमा कोचे, हामीलाई कहिले घरमा नजरबन्द गरे, कहिले प्रहरीको थुनामा राखेर सताउने काम गरे। र ती सबैको हामीले सामना गर्यौँ। किन न्यायको बाटोमा हिँड्दाखेरि यस्ता कुराहरू आउँछन्, चुनौतीहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्। कहिले गोली खाएर मान्छे शहीद हुनु परेको छ, कहिले जेलमा यातना सहनु परेको छ, कहिले खुट्टामा नेल र हातमा हतकडी बाँधेर त्यसपछि अत्यन्तै यातनापूर्ण जीवन बिताउनु परेको छ। तर ती सबैको सामना गर्दै हामीले एउटा नयाँ इतिहास कायम गर्यौँ। जसरी हामीले इतिहास कायम गरेका छौँ, यहाँ संसारको विभिन्न देशमा पनि त्यहाँका मजदुरहरूले निकै महत्त्वपूर्ण भूमिका खेलेका छन्। वामपन्थी पार्टीको साथमा लागेर मजदुर आन्दोलनलाई सशक्त र प्रभावकारी बनाएर सबै मजदुरलाई सङ्गठित गरेर अनि सरकारलाई चेतावनी दिएका छन्, सरकार ढालेका छन्, फेरि नयाँ सरकार बनाएका छन्। अहिले भेनेजुएलामा वामपन्थीहरूको राष्ट्रपति जितेका छन्। अहिले भर्खरै श्रीलङ्कामा वामपन्थी राष्ट्रपति चुनिएका छन्, प्रधानमन्त्री पनि वामपन्थी नै जितेका छन्। त्यसै गरी ब्राजिलमा पनि कम्युनिस्ट पार्टीकै वामपन्थी पार्टीकै राष्ट्रपति जितेका छन्, बोलिभियामा जितेका छन्। कम्युनिस्ट पार्टीको शासन भएको समाजवादी मुलुकको रूपमा क्युबा छ, चीन छ, भियतनाम छ, लाओस छ, उत्तर कोरिया छ। यी देशमा कम्युनिस्ट पार्टीको झन्डा, समाजवादको झन्डा फहराइरहेको छ। त्यहाँका मजदुरहरूको जीवन सुखी छ। त्यहाँ शोषण उत्पीडनलाई अन्त्य गर्नका लागि त्यहाँको सरकार लागेको छ। अरू वामपन्थी राष्ट्रपतिहरूले पनि मजदुर समर्थक नीतिहरू लिएर जनताको हितको कुराहरूलाई अगाडि सारेर भूमिका खेलिरहेका छन्। हामी पनि हाम्रो देशमा समाजवादको झन्डा फहराउँदै अगाडि बढ्न लागेका छौँ। हाम्रो पार्टीको नाम नै समाजवादी हो, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। समाजवादी एउटा सिद्धान्तको नाम हो, समाजवाद एउटा कार्यक्रमको नाम हो।
त्यही समाजवादको झन्डा सबैभन्दा पहिले उठाउने यहाँ तपाईँ देख्दै हुनुहुन्छ कार्ल मार्क्स हुनुहुन्छ। उहाँले 1848, आजभन्दा 175 वर्ष पहिले उहाँले सुरु गर्नुभयो जर्मनीबाट कम्युनिस्ट घोषणा किताब लेखेर। त्यसमा पहिलोचोटि लेख्नुभयो, संसारका मजदुरहरू एक हौँ। पहिलोचोटि उहाँले नारा लगाउनुभयो, मजदुर साथीहरू, तपाईँले गुमाउने एउटै कुरा छ, त्यो हातको हथकडी हो। पाउनका लागि सारा संसार छ, त्यस हुनाले दासतालाई स्वीकार नगर्नुहोस्। उठ जाग ए भोका नाङ्ग भन्ने नारा त्यही बेलामा लागेको। जाग संसारका दुखी, सुन्दर संसार निर्माण गर्न न्यायको लागि गर्जी। त्यही बेलामा पेरिस कम्युनमा जब त्यहाँ कम्युनिस्ट पार्टीले जब विजय प्राप्त गर्यो, तर पुँजीपतिहरूले फेरि दमन गरे। 100 दिनभन्दा बढी त्यहाँ सत्ता टिकेन। त्यसपछि विश्वभरि नै आन्दोलनको नयाँ लहर सृष्टि गर्नका लागि एउटा अन्तर्राष्ट्रिय गीत त्यहाँ रचना भयो। आज सारा संसारमा विभिन्न भाषामा त्यो अन्तर्राष्ट्रिय गीतहरू गाइने गर्दछ। त्यसो भएको हुनाले पनि हामी मजदुरहरू नयाँ संसार निर्माण गर्नका लागि, न्यायको संसार निर्माण गर्नका लागि, समानताको संसार निर्माण गर्नका लागि, अन्याय अत्याचार दुराचारलाई अन्त्य गर्नका लागि, सबैको जीवन सुखी बनाउनका लागि, कोही कसैको दास भएर बस्नु नपरोस्, कसैले अपमानित जीवन बाँच्नु नपरोस्, त्यसका लागि अगाडि बढिरहेका छन्। हामी अगाडि बढिरहेका छौँ। त्यही कम्युनिस्ट पार्टी कहिलेकाहीँ नाम कम्युनिस्ट पार्टी हुन्छ, काम भनेको बुर्जुवा पार्टी जस्तो हुन्छ। नाम समाजवादी पार्टी हुन्छ, काम बुर्जुवा पार्टी जस्तो हुन्छ। बुर्जुवा भनेको पुँजीपतिको पार्टी हो, शोषकहरूको पार्टी हो। त्यसो हुनाले हामी शोषकका विरोधमा, शोषितको पक्षमा, अन्यायको विरोधमा, न्यायको पक्षमा झन्डा बुलन्द गर्दै, नारा घन्काउँदै, सङ्गठन बनाउँदै हामी अगाडि बढिरहेका हुन्छौँ। त्यसो हुनाले तपाईँहरूले अहिलेको नेपालको राजनीतिमा देखा परेका विभिन्न पार्टीहरू अनेकौँ सङ्कटमा फँसेका छन्। एमाले भित्र एउटा सङ्कट छ, त्यहाँ भनेको मान्छेले एकजना नेताको दास भएर बस्नुपर्छ, म झोले हुँ भन्नुपर्छ, बा भन्दै गीत गाउनुपर्छ, बालाई खुसी पार्दै हिँड्नुपर्छ, आफ्नो न्याय आफ्नो मनमा लागेको कुरा गर्न पाइँदैन। बोल्यो भने बोल्यो कि पोलियो भइहाल्छ, त्यो पार्टीबाट निकालिदिइहाल्छ। बसिहाल्यो भने पनि चुप लागेर बस्ने स्थिति बनाइदिन्छ, त्यो पदै खोसिदिन्छ, निष्कासनै गरिदिन्छ अनि हरिबिजोग हुने गर्दछ। त्यसो हुनाले हामीले त्यही पार्टीमा हामी थियौँ। जब अन्यायले सीमा नाघ्यो अनि हामीले विद्रोह गर्नु पर्यो। त्यो विद्रोह गरेर जायज काम गरेका थियौँ, हामीले उचित काम गरेका थियौँ, आफ्नो स्वार्थको लागि होइन, जनताको कल्याणका लागि, क्रान्तिकारी सिद्धान्तको रक्षा गर्नका लागि, समाजको परिवर्तनको गतिलाई तीव्र बनाउनका लागि, जनतामा चेतना र जागरण पैदा गर्नका लागि हामी त्यसबाट विद्रोह गरेर एउटा क्रान्तिकारी पार्टी बनायौँ। 2078 सालको भदौ 9 गते यो पार्टीले वैधानिकता पायो। त्यो पाएपछि हामीले चुनावमा भाग लियौँ, जितेर पनि देखायौँ, प्रतिनिधि सभामा पनि जित्यौँ, हामी राष्ट्रिय सभामा पनि छौँ, प्रदेश सभामा पनि हामी जितेका छौँ, हामी पालिकामा पनि जितेका छौँ, पोखराको महानगरपालिकामा पनि जितेका छौँ, हेटौँडाको महानगरपालिकामा पनि जितेका छौँ। हामीले विभिन्न ठाउँमा एक्लै पनि जितेका छौँ। त्यसो हुनाले एक्लै जित्ने गरी शक्ति बनाउनुहोस्। शक्ति बलियो छ भने एक्लै जितिन्छ, शक्ति अलिक कमजोर छ भने अनि तपाईँले तालमेल गर्नुपर्छ।
कसैलाई मेयर, कसैलाई उपमेयर, कसैलाई वडाध्यक्ष, कसैलाई सदस्य दिएर भए पनि आफूलाई पनि फाइदा हुने, अरूलाई पनि फाइदा हुने त्यो ढङ्गले जानु पनि पर्छ। एक्लै हिँड्छु भनेर अनि त्यसपछि घर न घाटको बन्ने काम मूर्खले मात्रै गर्छन्। बुद्धि भएका मान्छेले परिस्थिति हेर्छन्, कुन ढङ्गले जाँदाखेरि पार्टीको हित हुन्छ, आन्दोलनको हित हुन्छ, त्यसको विश्लेषण गर्छन्। त्यस हुनाले जबरजस्ती शत्रु खोज्दै हिँड्ने पनि होइन, मित्रलाई शत्रु बनाउँदै जाने पनि होइन। सहयोगीहरू को को छन्, कसलाई उसलाई उसको हामीलाई आवश्यकता छ, हामीलाई उसको कति आवश्यकता छ, त्यसको राम्रो विश्लेषण गर्छन्, त्यसको आधारमा अगाडि बढ्छ। त्यस हुनाले तपाईँहरूले पनि मजदुर आन्दोलनमा पनि त्यही हिसाबले आफ्ना मित्रहरूको पहिचान गर्दै हातेमालो पनि गर्दै अगाडि बढिरहनु भएको छ। कोसँग हातेमालो गर्नुपर्छ अहिले आफ्नो एजेन्डाहरूमा यी सबै विषयहरूको सन्दर्भमा पनि तपाईँहरूले एउटा विस्तृत प्रतिवेदनमा पनि या छलफल गर्दाखेरि पनि कुराहरू पनि आउनेछ। मजदुरको हक अधिकारको हामी पक्षमा छ। यो सरकारले किसानको माग पनि पुरा गरेको छैन। अस्ति भर्खरै हामी माइतीघर मण्डलामा गएका थियौँ। तराईका त्यहाँ उखु किसानहरू उखुको मूल्य सरकारले हामीलाई अनुदानको रकम दिनुपर्छ भन्ने माग गरे। अनि त्यो माग जायज थियो। नभए उखु उत्पादन भएन भने चिनी मिल चल्दैन, चिनी मिल चलेन भने मजदुरको रोजगारी सिद्धिन्छ, चिनी मिल बन्द भयो भने देशको आम्दानी पनि सकिन्छ, चिनीको उत्पादन भएन भने विदेशबाट चिनी किनेर ल्याउनु पर्छ। नेपालले विदेशी मुद्रा जोगाउने होइन, बाहिरको सामान किन्दैमा पैसा खतम हुन्छ। यस्तो अवस्थामा हाम्रो आयात बढ्दै जान्छ, निर्यात घट्दै जान्छ, कारखाना सुक्दै जान्छ, कारखाना सुकेपछि रोजगारी घट्दै जान्छ, बेरोजगारको फौज भएपछि जीवनयापन कसरी गर्ने, घर घरमा निकै ठुलो पीडा र वेदना त्यो देखा पर्छ। अनि युवाहरूको पलायन सुरु हुन्छ, विदेश जानेहरूको लड्को लागेको हुन्छ, विदेशमा गएर पनि सुख पाउँदैनन्, त्यहाँ पनि मरेका मान्छेको लास यहाँ फिर्ता हुने गर्दछ। गइहाल्यो भने पनि कसैको जीवन राम्रै, कसैको जीवन बर्बाद, त्यो स्थिति भएको हुनाले विदेशमा गएर राम्रो हुने होइन। स्वदेशमै हामीले जीवनयापन गर्ने हो। बिहान बेलुकाको छाक टार्ने मात्रै होइन, सुखी जीवन बनाउने हो। छोराछोरीलाई पढाउने मात्रै होइन, स्वास्थ्यको उपचार पनि गर्ने हो र समाजमा इज्जतका साथ स्वाभिमानका साथ बाँच्ने हो। महिलाहरूको पनि सम्मान, छोरीहरूको पनि इज्जत, त्यो पनि रक्षा गर्ने हो। अनि सबैलाई योग्य सक्षम बनाएर, छोराछोरीलाई योग्य सक्षम बनाएर अगाडि बढायौँ भने बाबु आमाको पनि कर्तव्य पुरा हुन्छ। बाबु आमाको जीवनको हेरविचार गर्यो भने छोराछोरीको कर्तव्य पनि पुरा हुन्छ। छोराछोरीले बाबुआमा र समाजप्रति, बाबुआमाले छोराछोरी र समाजप्रति जिम्मेवारी पुरा गर्यौँ भने देशको हित र कल्याण हुन सक्दछ। अहिले हाम्रो देशमा राष्ट्रियताको विषय पनि उठेको छ। त्यही राष्ट्रियताको विषयमध्ये कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको भूमिमा अहिले भारतले अनि चीनले पनि सही गरेका रहेछन्। त्यसको हामी विरोध गरिरहेका छौँ, सरकारलाई भनिरहेका छौँ तथ्य प्रमाणहरू देखाऊ, कसरी त्यो नेपालको भूमि हो भन्ने कुरालाई उनीहरूलाई चित्त बुझ्ने गरी वार्ता संवाद गर। न्यु खोज्ने मात्र पनि होइन, उनीहरूसँग कुरा गर्न तर्सिने पनि होइन, कुराकानी गर्ने गरी उनीहरूलाई कसरी सम्झाउन सकिन्छ त्यसको निम्ति सबै तरिका अपनाऊ भनिरहेका छौँ। यो सरकारले त्यस अनुसार चल्न सकिरहेको छैन। सत्ता कसरी टिकाउने जोगाउने भन्ने उसको धुन छ, देश कसरी जोगाउने बचाउने त्यो ध्यान छैन। जनताको हित कल्याण कसरी गर्ने त्यसमा ध्यान छैन। अनि धनी पुँजीपतिहरू दलालहरूको रक्षा गर्ने काममा सरकार लागेको छ। दलाल पुँजीपतिहरू उद्योग धन्दा कल कारखाना खोल्ने होइन, कसरी कमिसन खाने हो, कसरी विदेशको पैसा नेपालमा ल्याएर अनि उनीहरूबाट पैसाको कमिसन खाने हो, त्यही ध्यान धुनमा लागेका हुन्छन्। हामी भनेको राष्ट्रिय पुँजीपति वर्गलाई अघि बढाउन चाहन्छौँ। उद्योग धन्दा कल कारखाना खोल भन्छौँ। कल कारखानाको कच्चा पदार्थ नेपालमा छ भने नेपाली कच्चा पदार्थलाई हामी उपयोग गर्न चाहन्छौँ। जडीबुटीको प्रशोधन गर्न चाहन्छौँ। धानमा अनाज फलाउनेदेखि लिएर फलफुलको खेती धेरै गर्न चाहन्छौँ। त्यति मात्र होइन, गाई पालनलाई अगाडि बढाएर दुधको हामी बजार विस्तार गर्न चाहन्छौँ। अनि त्यति मात्रै होइन, अहिले त चीनले मासु हामीलाई पठाइदिनुहोस्, हामी राँगाको मासु जति ट्रक पनि किन्न तयार छौँ भनिरहेका छन्। हाम्रा साथीहरूले अभियान चलाउँदै हुनुहुन्छ कि एउटा परिवारले दुईटा राँगा पाल्यो अनि 20वटा मात्रै बाख्रा पाल्यो भने त्यही पैसाले पनि वर्षभरिको छोराछोरीको पढाइ, औषधि उपचारको व्यवस्था, घर खर्चको व्यवस्था, परिवार पालनको व्यवस्था पनि राम्ररी गर्न सकिन्छ। त्यस हुनाले कोही कारखानामा काम गरेर, कसैले खेतीपातीमा काम गरेर, कसैले माछा पालन गरेर, कसैले मासुको निम्ति त्यसको निम्ति आवश्यक त्यस्ता भेडा बाख्राको हामीले पालन गर्ने कुरादेखि लिएर के के गरेर जीवनयापन गर्न सकिन्छ त्यो गर्ने। अनि त्यसबाहेक अनेक क्षेत्रहरू छन्। पर्यटकहरू आउँदाखेरि पर्यटकहरूलाई बस्ने होटलहरू, होटलमा रोजगारीहरू, त्यसै गरी अनेक किसिमका व्यवस्थापनका कामहरू, यी सबै यस्ता कामहरूमा छोराछोरीलाई योग्य बनाइयो भने कोही कम्प्युटर चलाएर हुन्छ, कोही प्रशासन चलाएर हुन्छ, कोही लेखापढी गरेर हुन्छ, कोही बिजनेस व्यापार गरेर हुन्छ, आफ्नो जीवन चलाइरहेका हुन्छ। यी सबै कुराको सन्दर्भमा पनि हाम्रो पार्टीले भूमिका खेल्ने हो। त्यसो हुनाले हाम्रो पार्टीलाई बलियो बनाउने काममा तपाईँहरू जुट्नुपर्छ। तर यही पार्टीलाई कमजोर बनाउने काममा पनि कतिपय मान्छे जुटेका छन्। यो पार्टीको सङ्गठनलाई बलियो होइन, कमजोर बनाउने कुरामा जुटेका छन्। अनि पार्टीभित्र अनुशासनलाई तोड्ने गरेका छन्। अनुशासन, पार्टीको नियम, पार्टीको कानुन त्यसलाई उल्लङ्घन गर्छन्। कमिटीलाई गतिशील बनाउँदैनन्, कमिटीको बैठकै बोलाउँदैनन्, कमिटीमा छलफलै गर्दैनन्, कमिटीमा जिम्मा दिँदैनन्, समय समयमा बैठक बोलाउँदैनन्, समय समयमा अधिवेशन गर्दैनन्। तर ठुलो डाँकोले कुरा गफ धेरै हाँक्छन्। गफले मात्रै केही हुनेवाला छैन, काम गरेर देखाउनु पर्छ। यसर्थमा तपाईँ मजदुर साथीहरू आफ्नो सङ्गठनलाई बलियो बनाउनुहोस्, अनुशासनको पालना गर्नुहोस्, अनुशासन पालन गर्न लगाउनुहोस्, कमिटीलाई सक्रिय बनाउनुहोस्, कमिटीलाई गतिशील बनाउनुहोस्। यस हिसाबले आफ्नो मजदुर वर्गका मागहरू, मजदुर वर्गका हित कल्याणका कुराहरू, त्यसको आवाज बुलन्द गर्नुहोस्। अरूको सामु नमुनाको रूपमा जब तपाईँले कुरा उठाउनुहुन्छ, अरूले पनि साथ दिन्छन्, अरूको भ्रममा परेकाहरू पनि त्यो भ्रमबाट मुक्त हुन्छन्, हाम्रो साथमा लाग्छन्। त्यस हुनाले धेरै शक्ति आएपछि शक्ति बलियो हुन्छ। बलियो शक्तिले जोसँग पनि सबैको हित र कल्याण हुन्छ भने एकता गर्न सक्छ। सानो हामी मिल्नेहरूसँग मिलेर पनि जान्छौँ, नमिल्नेहरूसँग जुझ्नेहरूसँग जुझ्न पनि तयार हुन्छौँ। त्यस हुनाले न्यायको निम्ति, समानताको निम्ति, सुखको निम्ति, समृद्धिको निम्ति, देशको हितको रक्षाको निम्ति, समाजको रूपान्तरणको निम्ति हामीले समाजवादको नारा दिएका छौँ। हाम्रो महाधिवेशनले नेपाली विशेषताको समाजवाद भनेको छ। त्यो भन्ने हाम्रो पार्टी कम्युनिस्ट पार्टीमध्ये पहिलो पार्टी बनेको छ। त्यसप्रति गौरव बोध गरौँ। तर त्यो अमूर्त नाराले हुँदैन, त्यो बन्दुक चलाएर ल्याउने कुरा पनि होइन। अहिलेको नेपालको अहिलेको विश्व परिस्थितिको सापेक्षतामा यी कुराहरू हुन्छ। त्यसको निम्ति हामीले प्रतिस्पर्धाको राजनीति, कम्पिटिसनको राजनीति, चुनावको राजनीतिलाई पनि प्रयोग गर्नुपर्छ। जसरी हामी स्कुल कलेजमा पढ्न जान्छौँ, ज्ञान पनि प्राप्त गर्छौँ अनि त्यहाँ हुने परीक्षामा पनि पास हुन्छ। परीक्षामा फेल भयो, ज्ञान प्राप्त गर्यो भन्ने कुराको अर्थ हुँदैन। अनि परीक्षामा पास भयो, ज्ञान हासिल गरेन भने पनि हुँदैन। ज्ञान पनि हासिल गर्नुपर्छ, परीक्षामा पास पनि हुनुपर्छ। त्यस्तै पार्टी सङ्गठनको कुरा पनि हो। पार्टी सङ्गठन बनाउने भनेको शक्ति आर्जन गर्ने पनि हो, जनताको विश्वास जित्ने पनि हो। जनताको विश्वास जितेपछि चुनावमा जित्ने पनि हो। चुनावमा जित्यो भने यो त बलियो पार्टी रहेछ भन्ने त्यसले सबैको समर्थन प्राप्त गर्छ, सबैको नजरमा त्यो पार्टी पर्छ। त्यस हुनाले चुनाव केही पनि होइन कसैले भन्छ भने त्यस्ताबाट पनि केही हुनेवाला छैन। चुनाव मात्रै सबै थोक हो भन्दै सङ्गठन बलियो बनाउने काममा जुट्दैन भने, जनताको मन विश्वास जित्दैन भने त्यो चुनावमा पनि जित्दैन अनि शक्ति पनि हासिल गर्न सक्दैन। त्यसैले यो दुईटैको बिचको अन्तर सम्बन्धलाई राम्ररी बुझेर हामीले अगाडि बढ्नुपर्छ। यी सबै कुराको निम्ति तपाईँहरूले यो आफ्नो अधिवेशनमा आवश्यक सबै विषयवस्तुमा छलफल गर्नुहोस् र यसलाई सभ्य र भव्य ढङ्गले सम्पन्न गर्दै यो सङ्गठनलाई गतिशील बनाउँदै बलियो सङ्गठनको रूपमा स्थापित गर्ने काममा लाग्नुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।